जब हामीले श्वास लिन्छौँ, हामीले यस प्रकृतिमा रहेको प्राणलाई हामीले भित्र ग्रहण गरिरहेका हुन्छौँ। हामीले त्यस प्राणको साथमा हामीले यी सूत्र, शिक्षा सूत्रहरूलाई हामीले ग्रहण गऱ्यौँ भने हाम्रो भित्रको सृष्टिको बीजमा त्यो समाहित हुन्छ। त्यो तपाईँको लागि सदाको लागि हुन जान्छ। त्यही भएर मैले बेला बेलामा श्वास लिनुहोस्, गहिरो श्वास लिनुहोस् अनि मन्त्र जप गर्नु भन्छु। हो, त्यसको सेक्रेट यो हो। हरेकको पछाडि एउटा गहिरो मिनिङ छ र जति गहिरो, जति सूक्ष्म, जति दिव्य हुन्छ त्यो त्यति मान्छेदेखि, मान्छेको चेतनादेखि पर हुन्छ। पर किन हुन्छ भने जो मान्छेको चेतना छ या जो हामी बाहिरी भौतिक चेतनामा बाँचेका छौँ त्यो अत्यन्तै बाहिरी आवरणमा हुन्छ। त्यो भित्र प्रवेश गर्न सक्दैन। त्यो चेतना भित्र प्रवेश गर्न नसक्नुको कारणले गर्दा जो भित्री चेतना छ या भित्री यी आयामहरू छन् त्यो अत्यन्तै सूक्ष्म हुन्छन्। जति अत्यन्तै सूक्ष्म हुन्छन् त्यति हाई हुन्छ, त्यति शक्तिशाली हुन्छ। तर शक्तिशालीको अर्थ फेरि के हो होइन, त्यो अत्यन्तै शक्तिशाली छ अर्थात् त्यो ढुङ्गोलाई यो उसलाई पत्थरलाई फोडिदिन्छ, त्यो होइन। त्यो शक्ति उसको अस्तित्वमा छ, तर जडमा आउँदा त्योसँग त्यो जड र त्यो भित्रको त्यो जो शक्तिसँग त्यो मेल खाँदैन। एउटा जड बनिसकेको छ, त्यसलाई फेरि त्यो जडतालाई समाप्त गर्न समय लाग्छ, तर भित्र त्यसको पावर अत्यन्तै हाई हुन्छ। इक्जाम्पलको लागि समुद्र छ, मान्छेहरूले जति पनि त्यहाँ बोट चलाउँछन्, सिपहरू चलाउँछन् या जति पनि गोताखोर गर्छन्, डाइभ हान्छन्, अत्यन्तै माथि माथि हो या छेउछेउको समुद्रको छेउछेउको उसमा हो, गहिराइमा हो। जो गहिराइ छ त्यो गहिराइमा जान सक्दैन। जस्तै अलिकन पनि गहिराइमा जान सुरु गर्यो भने त्यहाँ यति धेरै प्रेसर, यति हाई प्रेसर हुन्छ त्यहाँ कि मान्छेको कानबाट रगत आउन सुरु गर्छ, त्यत्तिकै उसको भित्र पुरा ब्लास्ट हुन सुरु गर्छ, यति खतरनाक हुन्छ। त भन्नुको अर्थ के हो भने जति गहिराइ छ त्यति त्यसको पावर छ, त्यस्तै जति हाई छ त्यति त्यसको पावर छ, तर बाहिरबाट देख्दा सामान्य लाग्छ। त त्यसै गरी हाम्रो बाहिरी भौतिक चेतनाले हाम्रो बुद्धि, हाम्रो मनबाट जो बनेको जो एउटा बाहिरी चेतना छ त्यसले यो कुराहरूलाई बुझ्न सक्दैन।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः। नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरुवर परा। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः। नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरुवर परा।
कस्तो भयो भने यो बुढी औँलाहरूबाट झ्वाट्ट सिर्का हानेको जस्तो तरङ्गभित्र छिरेको थियो। अनि म चाहिँ पहिलादेखि नै एकदम रिल्याक्स बसेको बेलामा त्यो शान्त भएको ठाउँमा त्यसले चाहिँ अब टच गरिसकेपछि सर्र भित्रको प्रत्येक अणु परमाणुमा सारेर त्यसले इनर्जी चाहिँ सर्यो, ट्रान्सफर गर्यो, एकले अर्कालाई, एकले अर्कालाई, एकले अर्कालाई गर्दै त्यसलाई प्रतिस्थापित गर्यो, पहिलेकोलाई नयाँले प्रतिस्थापित गर्दो रहेछ। त्यसपछि फेरि अब आँखा हेर्दा चाहिँ के अलिकति के हुने रहेछ भने बाहिरकोले अलिक डिस्टर्ब चाहिँ गर्दो रहेछ। भित्र आँखा चिम्लिँदाखेरि एकदम त्यसमा सेन्ट्रल के कन्सन्ट्रेट भएको हुन्छ अनि सबै थाहा भइराखेको हुन्छ। बाहिर हेर्दा अलिअलि बाहिरकोले चाहिँ डिस्टर्ब गर्ने रहेछ। अनि अर्को एकचोटि झट्का लाग्यो, त्यो चाहिँ कस्तो भने ठ्याक्कै इलेक्ट्रिसिटीको एउटा यस्तो एन जस्तो देखाइराखेको हुन्छ लोगो, त्यो तरिकाले भित्र चाहिँ एकचोटि प्रवाह भयो।
अनुभूति भयो मलाई। जस्तो आँखा चिम्लेर बसिरहेको बेलामा चाहिँ त्यो लाइटनिङ बिजुली चम्किनुभन्दा अगाडि जसरी तरङ्ग सबै आएर त्यो सबै शरीरमा त्यस्तो भयो। अनि त्यसपछि फेरि गुरुले आँखा खोल्ने आज्ञा भएअनुसार आँखा खोल्यो। त्यो बेलामा चाहिँ उयो इनर्जीको जुन अनुभूति हुन्छ सम्पूर्ण शरीरमा एक किसिमको ऊर्जा तातो अनुभव हुने, अनि विशेष गरी हात निधार यो खुट्टाहरूबाट त्यस्तो भयो। फेरि आँखा चिम्लिँदाखेरि अर्को पटक चाहिँ मलाई त्यो कुनै टर्च लाइट अथवा फ्ल्यास त्यो लाइटको पुञ्ज जस्तोकोमा त्यस्तो देखेपछि अनि फेरि आँखा चिम्लेर बसिरहँदा चाहिँ यो सुनौला रङको पुरै आकाश, कुनै आकाश यस्तो गुम्बजको मुनि म बसेको छु, त्यहाँ माथि चाहिँ यो सुनौला जस्तो मैले ओढेको सलको जस्तै कलरको पुरै त्यो लाइट जस्तो स्वच्छ आकाशमा निलो आकाश देखिन्छ भने जस्तै म त्यो सुनौला आकाशभित्र बसेको त्यस्तो अनुभव भयो मलाई।
खोलाको लहर जस्तै यसरी यसरी कस्तो आनन्दले पुरै पुरै शरीरमा त्यो सलवलै रहेको थियो।
15 दिन अगाडिदेखि नै मैले एक्लै हिँडिरहेको बेला, काम गरिरहेको बेला पनि त्यो डमरुको साउन्ड कता कता कहाँ कहाँ सुनिरहने त्यस्तो आइराखेको थियो। अनि अहिले चाहिँ हिजो अस्ति पनि त्यस्तो भइरहेको थियो। अनि अहिले चाहिँ ठ्याक्क गुरुदेवले त्यो स्थिर भएर बस्ने, रिल्याक्स भएर बस्ने भनिसकेपछि ठ्याक्कै त्यो त्यहाँ हजुरको पछाडि छ नि, त्यस्तै ओभल सेपमा यसरी आएर कभर गरेर मलाई एक ठाउँमा त्यस्तो भयो। अनि त्यसपछि फेरि आँखा चिम्लो के अरे शिवलिङ्गलाई यस्तै हेर्ने भनेर त्यो ऊ नगर्दै नखोल्दै कपडा ननिकाल्दै चाहिँ मलाई यहाँ एकदम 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 थर्केर पुरै पुरै सबै सब ठाउँ नै थर्के थरर त्यस्तो थर्क्यो एकदम। अनि थर्किँदा थर्किँदा अनि फेरि मैले आँखा चिम्लेँ, आँखा चिम्लेपछि त्यो लाइट सधैँ लाइट त देखिरहन्छ आजभोलि, आँखा चिम्ल्यो भने यसरी हेर्दा भन्दा मलाई आँखा चिम्लिँदा उज्यालो लाग्छ गुरुदेव। अनि अहिले पनि त्यो आँखा चिम्लेपछि चाहिँ गजुर हुन्छ नि, अनि त्यो गजुर चाहिँ यस्तो तिखो टाइप, पहिला चाहिँ अलिक ठुलो एकदम धारा यति ठुलो धारा आउँथ्यो, अनि आज चाहिँ एकदम तिखो गरेर अनि त्यो जुन रिङ यसरी रिङ घुम्छ त्यो रिङ बिचमा चाहिँ त्यो, अनि यसरी रिङ घुम्छ त्यो रिङ चाहिँ आज पहिला पहिला हिजो अस्तिसम्म अलिक सानो सेपमा यति फिल गर्थेँ भने आज चाहिँ यसरी यति धेरै उसमा फिल गरेँ गुरुदेव।
त्यतिखेर चाहिँ मेरो देब्रे हातमा चक्र घुम हो, देब्रे हातको हत्केलामा, अनि सर र इनर्जी बडीमा इन्टर भयो। त्यो हुँदा चाहिँ मेरो भित्र त्यो पड्कियो, पड्केकै आवाज आयो गुरुदेव, यो सबै बडी हुँदै पिट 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 गरेर पड्कियो, त्यो फिलिङ भयो। अनि त्यस पछाडि यो अनाहतमा एकदमै चक्र रोटेट भयो। अनि फेरि त्यस पछाडि थर्ड आईमा घुमि नै रहेछ गुरुदेव। अनि यो सबै रौँ रौँमा एकदमै एक्टिभ, यति हिट छ भित्र, यति हिट छ। त्यो हिजो अस्ति त हिजो गुरुदेवको जुन आज्ञा भएपछि स्थिर हुनु भनेपछि मेरो सूक्ष्म बडी स्थिर पनि भइरहेछ, धेरै नै स्थिर भइरहेछ गुरुदेव। अगाडिको अवस्थामा थियो भने त म ढलिहाल्थेँ यो इनर्जीले, अहिले चाहिँ त्यति धेरै हिट हुँदा पनि धान्न सकिरहेछ, तर भित्र एकदमै चलिरहेछ।
पैतालाको नङदेखि लिएर कपालको माथिको टुप्पीको सम्म नै पुरै के भन्ने अब त्यसको म त्यति राम्ररी भन्न जान्दिनँ, सबै नै एकदम अभिषेक भएकै भनौँ अब त्यसलाई कम्पन भएर अथवा चाहिँ केही भएर भित्र बाहिर त त्यस्तो केही भएन, तर भित्री चाहिँ सबै थोक भएर त्यो अनौठो खालको र अनि एउटा अहिलेसम्म अनुभव नगरेको म 72 वर्षमा हिँड्दैछु र पनि यतिन्जेलसम्म मैले यस्तो अभिषेकको अनुभव गरेको थिइनँ।
भित्रबाट पुरा फरक भइरहेको थियो। त्यो एउटा मैले अभिषेक भनेर बच्चैदेखि पानी मात्रै छर्केको देख्थेँ, पानी मात्रै छर्केको देख्थेँ, त्यो त्यति बुझाइ चाहिँ थिएन। तर लास्ट विकको अनुभवमा चाहिँ मलाई अब भित्र के चेन्जेस भइरहेको थियो भने चाहिँ यो अब स्पाइनहरू त पहिल्यैदेखि नै मुभ गरिरहेको थियो, तर यो घाँटीभन्दा माथि चाहिँ मेरो पुरा भित्रको एउटा बडी नै चेन्ज भइसकेको थियो। एउटा यस्तो एउटा पीडा पनि थियो, त्यो पीडा चाहिँ मैले एकदम कहिले पनि त्यो सहन पनि सहिरहेको थिएँ, तर नसहन पनि सहिरहेको थिएँ। त्यो मेरो दाँतै यो बाहिर मलाई थाहा छैन, म मुभ गरी गरिनँ मलाई केही पनि थाहा छैन, यो भित्र त मेरो पुरा टाउको नै चेन्ज भइरहेको थियो। यो चेन्ज भयो हुँदा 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 मैले बोल्न पनि सकिरहेको थिएन। मैले बाहिर धेरै सुनिरहेको थिएँ, तर भन्न पनि खोजिरहेको थिएँ त्यो एक्सपिरियन्स, तर I think अलि धेरै भइरहेको कारणले चाहिँ मैले त्यो अनुभव गरेँ कि त्यो भित्र जे भइरहेछ त्यो नै एउटा अभिषेक हो, त्यो नै एउटा यात्रा हो, यो नै हुनुपर्ने रहेछ। र त्यो जति म अझै यो लेभलहरू होला अनि जति लेभल माथि जाँदै जान्छु यो पीडा त अझै बढ्दै जान्छ। त्यसको लागि चाहिँ एउटा प्रिपरेसन हुनुपर्छ भन्ने महसुस भयो मेरो लागि चाहिँ। अनि त्यही नै थियो, धेरै जसो चाहिँ फिजिकलै चेन्जेस भइरहेको थियो त्यति बेला मेरो लागि चाहिँ। श्री ओम परम प्रभु।
मलाई चाहिँ विशेष के भयो भने जस्तो यो मणिपुर चक्र जुन छ यो चाहिँ पुरै लगभग 2 घन्टा चाहिँ मेरो पुरै मतलब फनफनै घुमेको थियो गुरुदेव।
गुरुदेव, म चाहिँ साउने सङ्क्रान्तिदेखिकै कुरा भन्न चाहन्छु। मलाई एकदमै धेरै चित्त बुझेको चाहिँ लुतो फाल्ने भनेर हाम्रा सबै विकारहरूलाई चाहिँ फ्यालिने कुराहरू रहेछन्। त्यो त्यतिखेरैदेखि चित्त बुझ्न थालिहाल्यो, एकदम धेरै आनन्द लाग्न थालिहाल्यो। त्यस दिन कस्तो चिन्तन गर्न थालेँ मैले। ममा साँच्चै भन्ने हो भने अहिले अलिक पछिल्लो समयमा चाहिँ अलिकति मलाई त्यो बढ्दै बढ्दै गएको छ भनौँ न। विश्वास नभएको भने होइन, तर त्यो कुराहरू अलिकति गहिरिएर जान थालिँदो रहेछ। अनि त्यसपछि रुद्र अभिषेक भन्दाखेरि रुद्र अभिषेक चाहिँ अब पूजाआजा गरेर अब पूजा होम अस्ति गर्दाखेरि जसरी गरियो त्यही होला भनेर अब सबैले बुझ्नुभएको जस्तै गरेर मैले पनि त्यही बुझेको थियो। गुरुदेवले हामीलाई त्यसमा ब्लेसिङ गरेर त्यो पानी छर्किदिनुहुन्छ होला, अनि त्यसपछि केही हामीमा त्यस्तो केही आउँछ होला, गुरुदेवको ब्लेसिङले केही हुन्छ होला भन्ने त्यसरी लिएको थिएँ मैले पनि। तर मलाई यति धेरै आनन्द आयो त्यस दिन त, यति धेरै आनन्द आयो। त्यो झनननननन शरीर हुँदा हुँदा मेरो जिब्रो नै कस्तो झननननन जिब्रोमा फिल भयो मलाई चाहिँ सबैभन्दा बढी जिब्रोमा। अनि यो दाँत च्याप्प परेको ठाउँमा यसरी गर्दाखेरिको यहाँनिर र जिब्रोमा झननननन त्यहाँ बढी फिल भयो। कस्तो धेरै कति धेरै आनन्द लाग्यो।
बाहुनहरूले पानी छर्किदिएर अभिषेक गरेको है भन्छन्थ्यो, त्यही होला भन्ठाने, यहाँ पनि अब कसरी गर्ने होला भन्ने लागेको थियो। तर यहाँ आएपछि गुरुदेव यहाँ त अर्कै रहेछ, यहाँ त स्वयं परमात्मा अगाडि राखेर अभिषेक हुँदो रहेछ। यहाँ त बाहिर होइन, पुरै भित्रको, पुरै भित्र चाहिँ अभिषेक हुँदो रहेछ। यहाँनिर मलाई त्यो अभिषेक गरिसकेपछि आरती हुँदा हुँदै मैले थाहा नै पाइनँ प्रभु, पुरै सागर सागर भनौँ के भनौँ, त्यो भित्र पुरै सकिएको थिएँ प्रभु म, मलाई त्यस्तो फिल भएको थियो। श्री ओम परम प्रभु।